नमस्ते, कृषिका कुरा च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्छु। हिजोको भिडियोमा मैले एभोकाडोको यस्तो फलहरू प्रशस्त मात्रामा फलहरू झर्यो, धेरै किसान साथीहरूको धेरै एक्लै सिङ्गल लगाउनु भएकाहरूको यस्तो फलहरू झर्यो। त्यसका झरेको 9वटा कारणहरू हिजोको भिडियोमा प्रस्तुत गरेको छु कि जसको कारणले गर्दाखेरि यस्ता फलहरू यो बेलामा यस्ता फलहरू फलेका फलहरू चाहिँ मजाले झर्यो। र आजको भिडियोमा विशेष के हो भन्दा आजको भिडियोमा यो एभोकाडोका फलहरू झर्ने धेरै कारणहरूमध्ये एउटा महत्त्वपूर्ण कारण भनेको रोग किरा हो। आजको भिडियोमा हामीले के भनेका छौँ भन्दाखेरि एभोकाडोमा लाग्ने रोग किरा जसको कारणले गर्दाखेरि फल सम्बन्धी समस्यालाई यसलाई झरालिन्छ। कतिपय साथीहरूलाई थाहा नभएर एभोकाडो फलेको छ तर झरेको छ, यो ड्रप आउट हुन्छ, यो फ्रुट ड्रपिङ हुने। यसको एभोकाडोको फल झर्नका 7वटा किराहरूको बारेमा हामीले चाहिँ कुराहरू गर्छौँ। विशेष आजको भिडियोमा 7वटा त्यस्ता किराहरू जसको कारणले गर्दा एभोकाडोको फल झर्छ। यो यस्तो लागेको एभोकाडोको फल झर्नुको प्रमुख एउटा पहिलो किरा हो, त्यसको समाधान पनि मैले आजको भिडियोमा प्रस्तुत गर्छु। त्यसकारणले यो भिडियो अन्त्यसम्म एभोकाडो लगाउनु भएका फल झरेका साथीहरूले अन्त्यसम्म हेरिदिनु होला। एभोकाडोको फल झर्नुको प्रमुख कारण, पहिलो कारण भनेको लाई, जसलाई एफिड भन्छौँ हामीले। यसले चाहिँ यो रस र फल, यो लाई यसरी यो लाग्छ, हेरी यहाँ लाग्छ, यस्तो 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 किनारामा लाग्छ, हामीले त्यति धेरै देख्दैनौँ। यसरी किनारामा लाग्छ, त्यसले फललाई पनि चुसिरहेको हुन्छ र पातलाई पनि चुसिरहेको हुन्छ, जसले गर्दा फल झर्छ। दोस्रो फुल, के अरे, सरी, यो थ्रिप्स, दोस्रो किरा भनेको थ्रिप्स हो। यो थ्रिप्सले फुल फुलेकै बेलादेखि, त्यो हामीले फुल फुलेकै बेलादेखिबाट सानसाना बतिला लाग्ने बेलामा चाहिँ फुललाई र बतिलालाई त्यसले असर गरिरहेको हुन्छ, फुल पनि चुसिरहेको हुन्छ, जसले गर्दाखेरि बतिला लाग्दा साना बतिलालाई देखिने, ग्रो पनि नहुने र फललाई पनि चुसिरहेको हुन्छ। यो थ्रिप्सको कारणले पनि यो फल झर्ने गर्छ। तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा यो फल छेड्ने किरा, जसलाई फ्रुट बोरेर, हामीले फ्रुट बोरेर हेरी यस्तोमा तपाईँहरूले फल कुनै पनि फल हेर्नुभयो भने हेरी यस्तो फलहरूमा हेरी यस्तोमा कालो प्वाल पारेर भित्र चाहिँ छिरिरहेको हुन्छ। यहाँ त छैन होइन, यस्तो फलहरूमा कालो प्वाल पारेर भित्र छिर्छ। यो कालो प्वाल पारेर छिर्ने फ्रुट बोरेर भन्छ यसलाई। यो खास यसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि फलमा छेडिसकेपछि भित्रको गुदी यसले खान थाल्छ। भित्रको गुदी खान थालेपछि हामीले देख्दैनौँ, तर यो फल झर्छ। अर्को कुरो, यो अर्को चौथो कारण भनेको फुल र फलमा चाहिँ यो दाग देखिन्छ। यस्तो यस्तो हेरी यहाँ पनि छ, हेरी यस्तो दागहरू देखिने, यसलाई हामीले चाहिँ एन्थ्राक्नोज भन्छ। एन्थ्राक एक प्रकारको रोग हो। यो फलहरूमा दागहरू देखिन्छ, कालो कालो धब्बाहरू, खैरो धब्बाहरू देखिन्छ। त्यो धब्बाहरू बिस्तारै बढ्दै जान्छ र त्यो फल चाहिँ त्यहाँबाट खस्न थाल्छ। यो पाँचौँ कारण चाहिँ, छैटौँ कारण चाहिँ फाइटोफ्थोरा, यो रुट रट। यो विशेष गरेर जरामा किरा लागेपछि, जरामा रुट रट सम्बन्धी समस्या, रुट रट लागेपछि, जरामा किराहरू लागेपछि, जरामा फङ्गसहरू लागेपछि त्यो जराले पठाउने चाहिँ कुरा चाहिँ खाना चाहिँ राम्रोसँग पठाउन पाउँदैन, जसले गर्दा बोट पहेँलो हुँदै जाने र बोटमा बिस्तारै यो फलहरू पनि यसरी ड्रप आउट गर्ने, झर्दै जाने गर्छ। यो चाहिँ छैटौँ कारण भयो। सातौँ कारण भनेको पाउडुरी, यो पाउडरी मिल्ड्यू। पाउडरी मिल्ड्यू भनेको यस्तो पातहरूमा सेतो सेतो, पाउडरी मिल्ड्यू भनेको पातहरूमा सेतो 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 खरानी छर्के जस्तो यस्तो किसिमको रोग लाग्छ। यसरी 7वटा रोग लागेको कारणले गर्दाखेरि हाम्रो यो एभोकाडोको फल झर्छ। जरामा लाग्ने रोगको उपचार के हो त्यसको बारेमा मैले छुट्टै भिडियोमा यहाँहरूलाई बताउँछु। अरू जस्तै यो अरू थ्रिप्स भयो, माइट भयो, अनि गएर एफिड भयो, त्यो फुलहरू फलहरूमा देखिने दाग देखिने भयो, तिनीहरूको सोलुसन पनि मैले बताउन गइरहेको छु। तिनीहरूको सोलुसन भनेको लसुन, रातो खुर्सानीको धुलो, निम आयल, त्यसपछि गएर सर्भो आयल, निम आयल र सर्भो आयल 5-5 ml। अब खुर्सानीको धुलो, रातो खुर्सानीको धुलो, लसुन चाहिँ तपाईँले थिचेर त्यसमा घोल बनाएर मजाले स्प्रे गर्नुभयो, एउटा मात्रै बुटोहरूमा छ, थोरै सानो अवस्थामा छ भने त्यो स्प्रे गरिदियो भने पनि ती किराहरू को समाधान हुन्छ। यो फल चुस्ने भनौँ न, यसरी फलको यहाँ प्वाल पार्ने किराको यो फल त जोगिँदैन, तर त्यो छर्दाखेरि के हुन्छ भन्दा अरू फलहरूमा त्यसले प्वाल पार्न सक्दैन। अर्को यो सेतो सेतो देखिएको, धुस्राहरू देखिएको, लाईहरू देखिएको अवस्थामा, अलिक चिसो अवस्थामा हामीले काठको खरानी, खरानी पनि धेरै प्रकारको हुन्छ, बाँसको चाहिँ डाँठाहरूको खरानीलाई होइन, काठबाट बालेको राम्रो खरानी छ भने राम्रोसँग बुट्टामा चिसो भएको बेला है बुट्टामा मजाले खरानी छर्किदिनु भयो भने पनि त्यसले त्यो फल झर्नबाट जोगाउँछ। अर्को गाईको गहत 1 लिटरलाई 5 लिटर पानीमा हालेर छर्काउनु भयो, दुई तिनचोटि, हप्ताको एकचोटिको दरले दुई तिनचोटि छर्किदियो भने पनि यो रोग किराको समाधान हुन्छ। चारौँ कारण साबुन पानी, निम आयल र सर्भो आयल, साबुन पानी, निम आयल र सर्भो आयललाई मिसाएर, निम आयल र सर्भो आयललाई 5-5 ml प्रति लिटर पानीमा मैले भनिहालेको छु, मिसाएर स्प्रे गरिदिनु भयो भने पनि यो माथितिरको जुन बुटामा लाग्ने, हामीले 6वटा जुन बुटामा लाग्ने बोटमा फललाई कमजोर बनाउने, यो फल चुस्ने, फललाई कमजोर बनाउने, पात चुस्ने, कलिला पात चुस्ने किराहरूको चाहिँ समाधान गर्न सकिन्छ। यो फल ड्रप आउट हुनुको कारण, यस्तो फलहरू झर्नको कारण चाहिँ यिनै 6-7वटा मध्येको एउटा कारणहरू हुन सक्छ। ती कारण यहाँहरूले खोज्नुहोस्। जरा सम्बन्धी कुराको लागि मैले छुट्टै भिडियो बनाएर यहाँहरूसँग प्रस्तुत हुनेछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।